तर सागरले भने आफूले नचिन्ने कोही अरू नै भएको उनले भने भन्छन्। आदरणीय दर्शकवृन्द, सागरले भने धेरै पटक ढाँटिसकेपछि खुइलीले पनि अब भने यति धेरै हामीलाई पिछा गरिरहेको छ, अब भने हामीले रोकेर यसलाई किन हो भनेर सोध्नै पर्छ, म यथार्थ बुझ्न चाहन्छु भनेर भन्छन्। त्यसपछि सागरले भने अब हामीलाई ढिलो भइसकेको छ, हामी भने छिटो छिटो जानुपर्छ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, तर खुइलीले भने जसरी भए पनि म भने यो यथार्थ कुरा नबुझिकन यहाँबाट जान्न भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, तर सागरले भने कान्छीलाई व्यवस्था गर्छन्। दर्शकवृन्द, सागर सरले भने सहरकी राम्री केटी पाएपछि आफ्नी श्रीमतीलाई भने चटक्कै बिर्सिदिएका छन्। कान्छीले भने आफ्नो श्रीमान भनिकन आफ्नो सानो बुधे बालकलाई माइती घरमा छोडेर आएकी थिइन्। तर आफ्नै श्रीमानले भने यसरी व्यवस्था गरेको देखेर कान्छीलाई पनि धेरै नै गाह्रो भएको छ। आदरणीय दर्शकवृन्द, तर कान्छीले भने गाडीको स्पिडमा नै पछि पछि दौडिरहेकी हुन्छिन्। आदरणीय दर्शकवृन्द, तर खुइलीले भने निकै शङ्का गरेकी छन्। दर्शकवृन्द, यसरी खुइलीले भने शङ्का गरेर गाडी रोकेर पछाडिकी ती महिलालाई जसरी भए पनि यसको यथार्थ बुझ्छु भनेर यसरी रोकेपछि गाडी पनि रोक्छन्। त कान्छी भने दौडिएर गएर खुइलीकै अगाडि झ्याममा आफ्नो श्रीमान सागरलाई भने अँगालो मार्छिन्। आदरणीय दर्शकवृन्द, त्यसपछि खुइली भने पागल नै भएकी छन्। आदरणीय दर्शकवृन्द, तर सागरले भने जति ढाँटे पनि आफ्नी श्रीमती हो भनेर थाहा हुन्छ। आदरणीय दर्शकवृन्द, सागर सरले भने कान्छीलाई किन यसरी धोका दिएका होलान्? आदरणीय दर्शकवृन्द, सागरका भाइ र कान्छीका दाइले भने कान्छीलाई चारैतिर खोजे पनि काहीँ पनि भेट्न नसकेपछि उनीहरू पनि थकित भएका छन्। आदरणीय दर्शकवृन्द, एकजना व्यक्तिले यता मासतिर दौडिरहेकी छिन् यी महिला भनेपछि उनीहरू पनि भेटिन्छ कि भनेर कान्छी भएको छेउछाउमा पुगेका छन्। दर्शकवृन्द, सागर सरले किन यसरी कान्छीलाई भने धोका दिएका होलान्? आदरणीय दर्शकवृन्द, खुइलीले भने सारा कुरा थाहा पाइसकेपछि उनी पनि पागल नै भएका छन्। आदरणीय दर्शकवृन्द, अब उनीहरूको सम्बन्धमा कस्तो होला त? आदरणीय दर्शकवृन्द, खुइलीको कारणले गर्दा उनीहरूको सम्बन्धमा यसरी दरार आएको हो। आदरणीय दर्शकवृन्द, अब आउने भागमा पनि पुनः पनि उपस्थित हुनेछु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।